यो संविधान जोगाउनुपर्छ भनेर मरिहत्ते गरिराख्नु भएको जेनजी साथीहरूलाई यो किताब पढ्न सुझाव दिन्छु। हुन त यो किताब नेपालीमा लेखेको छ, धेरै जस्तो जेनजी साथीहरूलाई अङ्ग्रेजी बढी नेपाली कम आउँदो रहेछ। यसमा चाहिँ फेरि नेपाली बढी अङ्ग्रेजी कम छ। यहाँ थोरै चारवटा पोइन्ट लेखिएको छ। चारवटा मध्येमा यो दुईवटा पोइन्ट, एउटा हिन्दुस्तान टाइम्स र अर्को डेकान हेराल्ड भन्ने व्यक्तिले लेख्नुभएको दुईवटा मात्रै पोइन्ट पढिदिनु भयो भने पनि केही चेत खुल्थ्यो कि। हुन त 90% जेनजी पुस्तालाई यो किताबको बारेमा थाहै छैन र हामी यो प्रयोगशाला किताबमा जस्तै गरी माओवादी जसरी प्रयोग भएको थियो, अन्य दल जसरी प्रयोग भएको थियो, हामी पनि त्यसरी नै प्रयोग भइरहेका छौँ। यो किताब कुनै राजावादीले लेखेको किताब होइन र यो किताब कति सत्य छ, नेपालको यो संविधान जसको जुन जोगाउनको लागि तपाईँहरू मरिहत्ते गरिराख्नु भएको छ, संविधान नै नभए केही हुँदैन भनेर भनिराख्नु भएको छ नि, हो त्यो संविधान कसले कसरी लादेको हो भनेर एक एक लेखिएको छ र माओवादीको बारेमा यहाँ प्रष्ट लेखिएको छ र यो किताब झुटो होइन सत्य हो भनेर नेपालका नेताहरूले पनि स्वीकार गरेका छन्। जसमध्ये गगन थापा र प्रचण्डको दुईवटा भनाइ सुन्नुहोला। गगन थापाले के भनेका छन् भने यो किताबले भने जस्तो भारतीय खुफिया एजेन्सी नेपालको राजनीतिमा निर्णायक हो भने है, नेपालको राजनीति चाहिँ कसरी लैजाने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई हटाउने, के गर्ने, सम्पूर्ण निर्णय भारतले गर्छ, भारतको खुफिया एजेन्सीले गर्छ भन्ने कुरा हो कि होइन, यसबारे आदरणीय नेताहरूले केही बताउनै पर्छ भनेर भन्नुभएको छ। उनले अलिकति लचिलो तरिकाले भनेका छन्। त्यसपछि पुष्पकमल दाहालले के भनेका छन् भनेदेखि तथ्य, तथ्याङ्क, घटना विवरणहरू सकेसम्म व्यवस्थित रूपमा इमान्दारीपूर्वक राख्न खोज्नु भएको छ। के हो तथ्य तथ्याङ्क भनेको भन्दा माओवादीलाई पहिलोचोटि परेड खेलाएर तालिम सिकाउने भनेको भारतीयले हो र त्यो भारतबाट सुरु भएको थियो। माओवादी भारतबाट जन्मिएर नेपाल आएको थियो र माओवादीलाई भारतले कतिसम्म सपोर्ट गर्यो, दिल्लीमा कसरी लुकाएर राख्यो र सबै प्लानिङहरू कसरी स्क्रिप्टेड गरेर सिकाएर पठायो भन्ने कुरा यहाँनिर प्रश्न लेखेको छ र त्यो कुरा चाहिँ इमान्दारीपूर्वक लेखिएको छ भनेर प्रचण्डले स्वीकार गरेका छन्। र यहाँनिर प्रयोगशालामा मैले आफूलाई नायकभित्र पनि खलनायक मिसिए जस्तो, खलनायक बनाउन खोज्दा पनि नायक मिसिए जस्तो पाएँ भनेको काहीँ चाहिँ मलाई खलनायक बनाए जस्तो, काहीँ चाहिँ मलाई म नायक भए जस्तो लाग्यो, तर यो चाहिँ इमान्दारीपूर्वक सही तथ्याङ्कमा लेखिएको छ भनेर लेखिएको छ र यहाँनिर हरेक कर्तुतहरूको बारेमा प्रष्टसँग लेखिएको छ। र इङ्ग्लिस कम्तीमा यो इङ्ग्लिस मलाई त्यति अङ्ग्रेजी आउँदैन तर पनि म ट्राई गर्छु है त, बुझिदिनु भयो भने म आभारी हुनेछु। यो बुझ्न जरुरी छ, त्यसपछि पनि हट गर्नुहुन्छ भने गरे गर्नुहोस्। The book also exposes how Indian intelligence agencies like RAW and IB under the then Atal Bihari Vajpayee government made secret deals with the Maoists through several interlocutors. Hindustan Times.